यहाँहरू सबैलाई हार्दिक स्वागत छ, नमस्कार छ। आज हामीले थम्बनेल र च्यानल आर्ट कसरी बनाउने भनेर भिडियो गराउँदैछौँ है त। जस्तो तपाईले देख्नु भएको छ कि यो यहाँ भिडियो छ है त। यो भिडियोको तल तल जाने हो भने हेर्नुहोस् है त, तल तल जाने हो भने यहाँ देखाएको छ नि भ्रामरी प्राणायाम है त। अर्को भिडियोमा जाने हो भने भ्रामरी प्राणायाम लेखेको छ। ल यसरी चाहिँ तल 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 गयो भनिसकेपछि मैले रामजीको है त, यो के अरे स्वामी रामदेवको भिडियो हेर्दैछु। त्यसपछि तल तल के भयो जाँदाखेरि भिडियो देखायो, भिडियोको थम्बनेल देखायो। यो भिडियो यसमा क्लिक गर्दा बित्तिकै भिडियो बज्छ, तर यो अगाडि देखेको यो भाग भनेको थम्बनेल हो है त। अब जस्तो मैले यो च्यानलमा माथि यो स्वामी रामदेवमा क्लिक गरेँ भने माथि तपाईँले देख्न सक्नुहुन्छ यो वाला, यसलाई भन्छ च्यानल आर्ट है त। यसमा तपाईँले आफ्नो च्यानलको बारेमा लेख्नुभयो भनिसकेपछि राम्रो देखिन्छ, एउटा ब्रान्डेड देखिन्छ है त। त्यसले गर्दा हामीले यो च्यानल आर्ट कसरी गराउने र यो भिडियोमा देखेको जुन यो वाला छ यो थम्बनेल है त। त्यति मात्र होइन, अन्य भिडियो पनि हामीले देख्न सक्छौँ। तल तल गयो भनिसकेपछि हामीले हेर्नु त, यो एउटा थम्बनेल भयो, यो अर्को थम्बनेल भयो, यो अर्को थम्बनेल भयो। अझ तल जाने हो भने हरेक भिडियोको चाहिँ हामीले थम्बनेल देख्न सक्छौँ है त। अब तपाईँले भिडियो हेर्नुभन्दा पहिले यदि तपाईँले ब्यानर एप्लिकेसन डाउनलोड गर्नुभएको छ भने ठिक छ, जुन क्लासरुमबाट तपाईँले मैले भनेको छु अघिल्लो भिडियोमा है, र अझै पनि भएको छैन, यसबाट अप्ठ्यारो भयो भनिसकेपछि प्ले स्टोरमा जानुहोस् है त। कहाँ छ प्ले स्टोर, म खोज्दैछु। यो प्ले स्टोर भयो, यसमा तपाईँले क्लिक गर्नुहोस्, त्यसपछि सर्च गर्नुहोस्। त्योभन्दा पहिले यहाँ तपाईँको यो ब्यानर डाउनलोड गर्नुभन्दा पहिले गेम्समा हुनु हुँदैन है, यो एप्लिकेसनमा हुनुपर्छ है त। तपाईँको यो चाहिँ बटन हेर्नुहोस् है, एप्लिकेसन मैले क्लिक गरेँ, यो एक्टिभ भयो। अब सर्च गर्नुहोस्, तपाईँको माथि हुनसक्छ, यहाँबाट ब्यानर मेकर, BANNER banner maker है त। र तपाईँलाई यहाँ धेरै छन् ब्यानर मेकरहरू है त, धेरै छन्। र मैले यहाँ इन्स्टल गरेको हामीले काम गर्ने भनेको यसमा हो, हेर्नु त है, banner maker creator of banner है त। यो मेरोमा इन्स्टल भइसकेको छ। अब यसरी क्लिक गर्दा पनि यो चाहिँ अपडेट भनेको छ, मैले यसलाई अपडेट गर्दिनँ है त। यसलाई तपाईँले इन्स्टल गर्नुहोस् है। इन्स्टल गरिसकेपछि अब तपाईँले स्क्रिनमा देख्न सक्नुहुन्छ ब्यानर मेकर, हेर्नु त, यो होइन ब्यानर मेकर। ल यसलाई अब तपाईँले के गर्नु भने क्लिक गर्नुहोस्, ओपन गर्नुहोस्। र सुरुमा तपाईँको कसरी खुल्छ, यो मैले पहिले खोला भएकोले यस्तो देखिएको हो। सुरुमा तपाईँको यस्तो खुल्छ है त। अब तपाईँ कहाँ जाने भन्दाखेरि क्याटेगोरीमा जानुहोस्। अब तपाईँले पहिला थम्बनेल गराउने कि ब्यानर गराउने अथवा कभर आर्ट पनि भन्छ त्यसलाई, यहाँ छ जुन चाहिँ यो कभर आर्ट, यो एल्बम कभर आर्ट भयो, तर तपाईँले बनाउनु भनेको यो युट्युबको च्यानल आर्ट हो नि त होइन, यो बनाउने हो। यसको साइज भनेको 2560 इन्टु 1440को हुने भयो है त। सुरुमा हामी जाउँ युट्युबको थम्बनेल बनाउन है त। यसमा क्लिक गर्नुहोस्। अब यहाँ ओपन भयो। अब यसमा कसरी यसको संरचना छ भनेर हेर्नका लागि सामान्य सुरुकोमा क्लिक गर्नुहोस् है। सुरुकोमा क्लिक गर्नुहोस् अनि एडिटमा क्लिक गर्नुहोस्। अनि त्यसपछि अब तपाईँले जो देख्नु भएको छ कि स्क्रिनमा यो भयो, यो भयो, यो भयो, सबै यिन फोटोहरू, यिन ब्याकग्राउन्ड सबै पार्ट पार्ट हुन्। यी पार्ट पार्ट जोडिएर एउटा पिक्चर बनेको छ है त। त्यसले गर्दाखेरि अब हामीले यो पार्टलाई छुने बित्तिकै हेर्नु त, यसलाई छुने बित्तिकै यो एक्टिभ भयो, यसलाई छुने बित्तिकै यो एक्टिभ भयो, यसलाई छुने बित्तिकै यो एक्टिभ भयो। र कुनै पनि पार्टलाई छुने बित्तिकै यसलाई के गर्ने, रोटेट गर्ने कि साइज सानो गराउने कि पोजिसन मिलाउने कि भन्ने कुराहरू यहाँ तलबाट देख्न सकिन्छ। हेर्नु त, यसरी कलर पनि चेन्ज गर्न मिल्यो हामीले यसरी, हेर्नु त। ल अब त्यसपछि हामी चेन्ज गर्ने हो भने हामीले चेन्ज गर्छौँ, चेन्ज गर्ने होइन भने ए टु जेड राखिदिन्छौँ है त। अब यो चिजलाई रोटेट गर्ने भनिसकेपछि हामीले यसरी सार्न त सकियो नि होइन। र यो तलको भाग छ नि हेर्नु त, यसलाई ठ्याक्क छोएर जब छुन्छौँ अनि तान्छौँ। मैले कसो गरेको छु भन्दाखेरि छोएँ है अनि ताने, यसो मात्र गरे हो, छोएँ अनि ताने, त्यति मात्र गरेको है त। फेरि गर्छु, छोएँ ताने, यसो गर्दा ठुलो भयो है त। अनि यो साइडमा छ जुन तपाईँले देख्नु भएको यो भाग है, यसमा छुँदाखेरि हेर्नु त यसरी रोटेट गर्नु पाइयो कि, रोटेट गर्न पाइयो होइन।
ल हेर्नु त, रोटेट गर्न पाइयो। अनि ठ्याक्क माथितिर यो देख्नु भएको छ नि, यो इन्टुवाला भाग, यसमा क्लिक गर्दा यो चाहिँ हट्यो। ल हेर्नुहोस् त, म क्लिक गर्दैछु, इन्टु गर्ने, यो हटिदियो। अब मानव बाइचान्स तपाईँले गल्तीले हटाउनु भयो है त, अब फेरि यहाँ टेक्स्ट थपेर लेख्न पनि सक्नुहुन्छ अनि ओके गर्न सक्नुहुन्छ हैन। टेक्स्ट आउनु त आयो नि, ल हेर्नुहोस् त आयो, तर पहिलाको जस्तो टेक्स्ट त छैन नि यो, त्यसले गर्दाखेरि यसलाई हटाउन दिनुहोस्। यस्तो केसमा मानौ तपाईँले कुनै पनि टेक्स्टलाई अथवा यहाँ भएको देखिएको अब्जेक्टलाई हटाउनु भयो भनिसकेपछि अन्डु गर्नुहोस् माथिदेखि। ठ्याक्कै म तपाईँलाई देखाइदिन्छु, यो माथि जुन छ नि यो अन्डु र रिडु बटन हो, त्यसलाई क्लिक गर्नुपर्ने हुन्छ। मैले यसलाई अन्डुमा क्लिक गर्दैछु, अन्डुमा क्लिक गरेँ, अन्डुमा क्लिक गरेँ, अन्डुमा क्लिक गरेँ, अन्डुमा क्लिक गरेँ, फेरि गरेँ। ल हेर्नु त, जस्ताको तस्तै आयो नि त यहाँ चाहिँ, जस्ताको तस्तै पहिले जस्तै है। यो माथिको काम भनेको अन्डुको र रिडुको काम भयो है। अब तपाईँले म भन्दैछु यसको काम के त, यो हेर्नु त, यो यसले चाहिँ हाम्रो लेयरहरू कति छ भन्ने देखाउँछ कि है त। यो फोटोमा के छ भन्दाखेरि विभिन्न किसिमका लेयरहरू छन् है त। लेयर भनेको जस्तै यो ब्याकग्राउन्डको लेयर एउटा भयो, के अरे यो ब्याकग्राउन्डको लेयर एउटा भयो, अनि यो जुन छ नि पर्पलवाला यसको लेयर एउटा भयो, अनि सक्सेसवालाको लेयर अर्को भयो। हरेक लेयरहरू जोडिएर बनेको छ, तल माथि छन् हैन। जस्तै यो भन्न खोजेको के भन्दाखेरि जब तपाईँको बिस्तारा भयो है, बिस्ताराको सबैभन्दा तल के हुन्छ, डसना हुन्छ, त्यसमाथि के हुन्छ, सिरक हुन्छ, के अरे सरी तन्ना हुन्छ, अनि त्यसमाथि तपाईँ हुनुहुन्छ, अनि तपाईँमाथि के हुन्छ, सिरक हुन्छ नि त हैन। तल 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 अनि माथि माथि माथि, जुन तल भयो त्यो कम देखिन्छ अथवा लुकिन्छ, जो माथि भयो त्यो देखिन्छ है त। र यहाँ स्क्रिनमा पनि यो जुन देखिएको छ यो माथिल्लो भाग सबैभन्दा माथि भएको टपको भाग हो है त। अनि त्यो कसरी हो त भन्दा हेरौँ है त। त्यसको लागि हामीले यसमा क्लिक गर्नुपर्ने हुन्छ। म क्लिक गर्दैछु। ल अब यहाँ देखिएको छ है, तल तलको भाग यसरी तल तल छ अनि माथि देखेको भाग माथि माथि छ हैन। अनि हामीले यसलाई तल माथि लान पर्यो भने टक्क छुने, यसरी ड्र्याग गरिदिने। हेर्नु त ड्र्याग भएको छ, भएको छ नि, ल हेर्नुहोस् है भएको छ। र हामीले यसलाई डिलिट गर्ने हो भने डिलिट पनि गर्न सकिन्छ, अनि कन्फर्म मार्क्स यसले डिलिटको लागि, अनि डिलिट गर्दाखेरि डिलिट हुन्छ, ब्याक आउँदा त्यहाँबाट डिलिट भइसकेको छ है त। अब हामीले कुनै पनि लेयरलाई काम भइसकेका छौँ, जस्तो यो लेयरको यो चाहिँ यति राख्ने हो, यसको काम भइसकेको छ भने माथि क्लिक गर्ने। माथि क्लिक गरिसकेपछि हेर्नु त एक्टिभ भाग यही हो, कुन एक्टिभ भाग, एक्टिभ भाग यही हो। जहाँ हामीले क्लिक गरेका छौँ त्यो एक्टिभ भएको देख्नको लागि हल्का चाहिँ बर्डर लागेको छ है त। फेरि मैले अर्को लेयरलाई क्लिक गरेँ है, जस्तो हेर्नुहोस् यो फोटोलाई क्लिक गरेँ अनि माथि यसमा क्लिक गरेँ। ल हेर्नुहोस् त अहिले कसमा एक्टिभ भयो, अहिले चाहिँ यसमा एक्टिभ भयो है त। जुन भाग एक्टिभ छ त्यो भागमा यसरी बर्डर लगाएर देखाइन्छ है। अनि हामीले मानौ यो एक्टिभ भाग काम भइसकेका छौँ है त, काम भइसकेका छौँ भने यसलाई हामीले के गरौँ, लक लगाइदिउँ यहाँबाट। अब लक लगाइसकेपछि के हुन्छ, यसलाई मैले छोएँ, अब मैले यसलाई ताने, हेर्नु त कतै जाँदैन नि त, कतै गएन है। अब फेरि यसलाई नजाने गराउने अथवा जाने गराउने, त्यो गराउने हो भने लकलाई हटाइदिउँ। अब हेर्नुहोस् त मैले यसलाई के गर्छु, छोपेँ अनि तलमाथि ड्र्याग गर्न पाएँ। हरेक लेयरलाई हामीले लक लाउन सक्छौँ है त, यहाँबाट लक लाउन सक्छौँ। र तलमाथि छार्ने हो भने पनि हामीले यतातिर छ, यसमा क्लिक गरेर तलमाथि छार्न सकियो हैन। अनि अर्को तपाईँको यो देख्न सक्नुहुन्छ कि साइडतिर यो आँखो छ नि, आँखो हेर्नु त, यिनी आँखाहरू छन् नि। यो आँखो भनेको हामीले हाम्रो जुन फोटो छ त्यो फोटोमा अन्य अब्जेक्टलाई अथवा त्यो अब्जेक्टलाई देखाउने कि नदेखाउने है। जस्तो मैले अहिले स्क्रिनमा तपाईँले देख्नु भएको छ कि यो फोटो छ, यो फोटोलाई मैले लुकाउँछु त, लुकाउन चाहन्छु, त्यसको लागि के गर्ने, फेरि माथि नै क्लिक गर्ने, यसमा क्लिक गर्छौँ है त। अब मैले क्लिक गरेँ, अब त्यो फोटो भएको भागलाई मैले यो आँखो हटाइदिएँ, हेर्नु त अब हट्यो नि, यो हट्यो। र हरेक भागलाई देखाउने हो भने आँखा खोलिदिने, लुकाउने हो भने आँखा बन्द गरिदिने है। यसरी क्लिक गर्ने बित्तिकै यो चाहिँ देखिन्छ, हेर्नु त देखिएको छ। फेरि क्लिक गरेँ, यो चाहिँ हटेको छ। यसै गरेर हामीले हरेक चाहिँ अब्जेक्टलाई देखाउन वा लुकाउन सक्छौँ है त। र हामी अब यता जाउँ। यो लेयरमा पनि दुईटा लेयर छ, एउटा यो टेक्स्टको लेयर भयो, यसरी ड्र्याग गरेर यता लिएँ, अनि यो चाहिँ अर्को अब्जेक्ट यो रेक्टेङ्गुलर सेपमा छ, यसलाई यता लिएँ। दुईटा सेप रहेछ है त। अब यो सेप लिनको लागि पनि तल छन्, हेर्नुहोस् है, तल कहाँ छ म हेर्दैछु। यहाँ विभिन्न किसिमका ग्राफिक्स छन् है। यस्ता ग्राफिक्स हामीले सर्च गर्न सक्छौँ। टक्क क्लिक गर्दै सर्च गर्ने, फोटो राख्ने हो कि अब्जेक्ट राख्ने हो कि लोगो राख्ने हो कि, हेर्नु त ट्रान्सप्यारेन्ट चिज राख्ने हो कि, टक्क क्लिक गरेपछि अब यो कहाँ आयो, यहाँ आयो, यसरी राख्न सकियो होइन। अब यो बिचमा टेक्स्टलाई राख्न सकियो होइन। अब यसलाई लिने होइन भने यसलाई हटाउन सकियो। अब हेर्नुहोस् है तलतिर के छ भने यो पेजेस भनेको छ। मानौँ तपाईँले यो एउटा युट्युब भिडियोको थम्बनेल बनाउनु भयो, त्यसपछि अब तपाईँले यस्तै प्रकृतिको थम्बनेल फेरि गराउनुहुन्छ चाहनुहुन्छ भने यहाँ प्लस पेजेसमा क्लिक गर्नुहुन्छ कि, अनि यहाँ भनेको छ डुप्लिकेट। हेर्नु त, डुप्लिकेट गर्दा बित्तिकै उही उही प्रकृतिको आयो। अब हटाउनु पऱ्यो भने तल डिलिट लेखेको छ, यसमा क्लिक गर्नुहुन्छ अनि यस गर्नुहुन्छ। माथि एक्टिभ भइसकेको छ, यसमा डिलिट गरेर यस गर्नुहुन्छ। अब डिलिट भयो है त। र तपाईँले जति पनि डुप्लिकेट गर्नुहुन्छ यहाँ त प्लस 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 गर्दै जान सक्नुहुन्छ। त्यो गर्दाखेरि नयाँ पेज आउने भयो, नयाँ स्टाइलमा। हेर्नु त, ब्याक गर्नुहोस्, अब खाली पेज आयो होइन, डुप्लिकेट गरेर त होइन नि तपाईँले। अब यसरी चाहिँ दायाँ बायाँ साइडमा पनि सक्नुहुन्छ तपाईँले। यो मैले स्क्रिनमा टक्क छोएर ड्र्याग गर्दाखेरि पहिलो पेज आयो, दोस्रो पेज आयो, फेरि यसरी ड्र्याग गर्दाखेरि तेस्रो चौथो पेज आउँछ है पेज भएको केसमा। अब हामी तलको जाउँ, यो एड लिङ्क भनेको छ है। यो एड लिङ्क भनेको जस्तो मेरो च्यानल सब्सक्राइब गर भन्न सक्छौँ होइन, यस्ता यस्ता आइकनहरू राख्न सक्छौँ होइन र। हो, यस्तो केसमा हामीले लिङ्क राख्यौँ। लिङ्क राख्नुभन्दा पहिले यहाँ अब्जेक्ट राखिसकेका छौँ होइन, त्यसको लागि लिङ्क भनेको छ होइन। जस्तो मैले fb.com राखेँ। अब यसले कति बेला काम गर्छ भन्नुहुन्छ भन्दाखेरि तपाईँको डकुमेन्ट PDF फर्मेटमा छ भने मात्र काम गर्छ है त। यसलाई मैले एड गरेँ, अब लिङ्कको रूपमा काम गर्छ यसले। जब तपाईँ यसलाई थम्बनेलको रूपमा प्रयोग गर्नुहुन्छ त्यति बेला इमेजको रूपमा यसलाई सेभ गर्नुपर्ने हुन्छ, त्यति बेला यो लिङ्कले काम गर्दैन, यो आइकन मात्र यहाँ आउँछ। तर PDF फर्मेटमा तपाईँले राख्नु भएको छ भने त्यति बेला यसले लिङ्कको रूपमा काम गर्छ र अन्य पेजमा खुल्छ है त। लिङ्कको काम त्यो भयो। अब तल अर्को छ एड इमेज छ। अब यो इमेज भइहाल्यो, अर्को इमेज राख्ने हो भने टक्क क्लिक गर्ने अनि क्याप्चर इमेज अथवा चुज इमेज। क्याप्चर इमेज भनेको नयाँ लिने, चुज इमेज भनेको पहिला भएको इमेज सर्च गर्ने। ल हेर्नुहोस् त, यहाँबाट आउँदैछ इमेज। जस्तो मैले एउटा इमेज छ यसलाई राखिदिएँ, यहाँ इमेज आयो। अब यसको चाहिँ क्रप गर्न मिल्यो यसरी हेर्नु तलमाथि जुन तपाईँले देख्न सक्नुहुन्छ नि यो टुल्सहरू, के भनौँ यो चाहिँ क्रप गर्ने ठाउँ भयो, एजहरू भयो है। यसमा हामीले क्लिक गरेर हेर्नु त तलमाथि सार्यौँ भनिसकेपछि यो क्रप हुन्छ है त। हेर्नु त क्रप भइरह। ल अब त्यसपछि तपाईँले यसलाई माथि ओके गर्नुहोस्। कहाँ छ ओके? ओके यता माथि छ, हेर्नुहोस् त मैले ओके गर्दैछु। ओके गरेँ मैले। अब यो चाहिँ फोटो आयो। यो फोटोलाई यसरी ठुलो गर्न सकियो, यसरी रोटेट गर्न सकियो है त, यसरी ठुलो गर्न सकियो, यसरी रोटेट गर्न सकियो र आफूले चाहेको ठाउँमा टक्क लगाएर राख्न सकियो। ल मैले सानो गराउँछु र यहाँ राख्छु है त। अब यो फोटो हामीले राख्यौँ। हामीले पनि हाम्रो च्यानल क्रिएट गरिसकेपछि यसरी थम्बनेल गराउँदाखेरि यसरी नै फोटो राख्छौँ, यसमा भएको फोटो हटाइदिन्छौँ र हाम्रो भिडियोसँग रेलिभेन्ट फोटोहरू हामीले राख्छौँ है त। र अब अर्को यहाँ छ तपाईँको ब्याकग्राउन्ड भनेको छ। ब्याकग्राउन्ड भनेको जुन यो स्क्रिनको देख्नु भएको छ पछाडितिर, त्यो पछाडिको भाग भनेको ब्याकग्राउन्ड भयो है त। अब ब्याकग्राउन्ड पनि कस्तो राख्ने भन्ने कुराहरू यहाँ अप्सन, विभिन्न अप्सनहरू रहेछन्। हेर्नु त, ब्याकग्राउन्डमा क्लिक गर्ने बित्तिकै कलर राख्ने हो भनिसकेपछि कलर पनि टक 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 आयो, बदलिएको छ होइन। तर यसरी कलर राख्दा त्यति राम्रो देखिँदो रहेछ, त्यही भएर ग्रेडियन्ट, प्याटर्न, स्टक कस्तो प्रकृतिको ब्याकग्राउन्ड राख्ने हो। अब यहाँ माथि पनि खोज्न सकियो यसरी, हेर्नु त। अब लोड हुँदैछ, टक्क राखेपछि क्लिक गरेपछि यो चाहिँ सेलेक्ट हुन्छ, सेलेक्ट गर्न पाइयो, तल माथि गर्न पाइयो है। अनि माथि फेरि माथि पनि हेर्नु त अघि जस्तै यो ओके बटन छ, त्यसमा मैले ओके गर्दैछु। ल यसको ब्याकग्राउन्ड चेन्ज भयो, हेर्नु त।
तर हाम्रो जुन ब्याकग्राउन्ड छ त्यो ब्याकग्राउन्ड अनुसार अगाडिको जुन यिनी अब्जेक्टहरू छन् यिनी त मिलेनन्, त्यसले गर्दाखेरि ब्याकग्राउन्ड छनौट गर्दा पनि विशेष ख्याल गर्नुपर्छ भन्ने कुरा तपाईलाई मैले यहाँबाट निवेदन गरेँ है त। ल अब तल अर्को हेरौँ ग्राफिक्स। अब ग्राफिक्समा क्लिक गर्दा हेर्नु त हामीले पहिला इमेज इन्सर्ट गरेका थियौँ। अब ग्राफिकबाट यसमा भएका सिस्टमका यिनी चित्रहरूलाई राख्नु पर्यो भने ठक्क त्यसमा क्लिक गर्नु पर्यो। यसको साइज बढाउने घटाउने त अघि जस्तै गरेर है त। र अर्को छ यहाँ सेप भनेको छ। सेप भनेको पनि ग्राफिक है, एक प्रकारको ग्राफिकै हो है। अब मैले यसमा क्लिक गरेँ अनि त्यसपछि तलमाथि लान मिल्यो यसलाई पनि है त। मैले यसरी लाँदैछु है। यसरी कस्तो खालको हामीले सेप चाहियो, जस्तो खालको सेप चाहियो त्यसमा क्लिक गर्छौँ अनि राख्छौँ। अनि अर्को छ यहाँ एआई रिमुभल। एआई रिमुभलले के गर्छ भन्दाखेरि तपाईँको फोटोको के गर्ने, अब ब्याकग्राउन्ड हटाउने हो कि के गर्ने हो, अनवान्टेड पार्टलाई हटाउने हो कि के गर्ने हो होइन। अब यहाँबाट हामीले गर्दैछौँ। सेलेक्ट गरेपछि ओके गरौँ। हेर्नु त अब त्यसपछि यहाँ भनेको छ नि ट्याप टु रिमुभ ब्याकग्राउन्ड भनेको छैन। यसमा फोटो छ, यसमा त मान्छे त छैन, मान्छे चिन्दैन होइन। त्यसले गर्दा अब्जेक्ट हटाउने, यसमा क्लिक गरौँ र यसरी स्क्यान गर्दैछ यसले है त। ल यसले चाहिँ पछाडिको ब्याकग्राउन्ड हटाएको छ। हेर्नु त ट्रान्सप्यारेन्ट जस्तो जस्तो बनाएको छ। अब यसलाई सेभ गर्न सक्छौँ। यसको रिफाइन गर्नलाई यहाँ रिफाइन छ, यसलाई अझ अझ बढी अझ राम्रो गर्न सक्छौँ है त। यसको जुम गराउने पनि कुरा भयो, यसरी ठुलो सानो गर्न सकिन्छ होइन र। र यसलाई चाहिँ सेभ गरेर पनि सेभ गर्छौँ। र हेर्नु त अब यसलाई सेभ गरौँ फेरि। ल फेरि त्यो चाहिँ हाम्रै यो पुरानो आर्टमा आयो। अब यसलाई चाहिँ आवश्यकता अनुसार राख्न सकियो है। यसलाई इन्टु गरेँ मैले अहिले। अब यहाँ टेक्स्ट आर्ट भनेको छ, यो पनि टेक्स्ट आर्ट भनेको पनि त्यही हो, अक्षरहरूको कस्तो खालको चाहिँ आर्ट गरेर राख्ने हो। ठक्क क्लिक गर्छौँ। अब यसलाई यहाँ राख्यो। अब यसलाई एडिट पनि गर्न मिल्छ होला सायद, हेरौँ है त। तर एडिट लेखेको छ, यसमा क्लिक गरौँ। हेर्नु त एडिट गर्न मिल्यो नि त, बदल्न मिल्यो भन्न खोजेको तपाईँलाई है त। ल अब यसलाई चाहिँ एडिट गर्न चाहिँ यो बिचको अक्षर चाहिँ एडिट गर्न चाहिँ मिलेन है त। हेर्नु त मिल्यो त मिलेन नि। त्यसले गर्दाखेरि अब यो भयो है त। अब यो पिक्चोग्राम भनेको छ के अरे, पिक्टोग्राम, यो भनेको पनि यस्ता खालका पिक्चरहरू भए है। यसलाई ब्याक गरेँ। अब my art भनेको त आफूले चाहिँ सेभ गरे आर्टहरू लोगोहरू हुन्छ होला है। अनि अटो रिसाइज भनेको अब यसलाई साइज बढाउने घटाउने, जस्तो हामीले अघि युट्युब थम्बनेलको गराएको थियौँ। अब त्यसमा हामीले फरक फरक चुज गर्ने, फरक गराउने भनेपछि हेर्नु त क्लिक गर्ने बित्तिकै हाम्रो चाहिँ बदलिन्छ, ठुलो साइजमा सानो साइजमा हुन्छ। हेर्नु त बदलिएको छ नि त। ल अनि एप्लाई गर्न बित्तिकै यो चाहिँ बदलियो है त। अनि यति गरिसकेपछि हामी यसलाई सेभ गर्छौँ है, सेभ गर्छौँ। अनि to click link feature only PDF work in PDF expert, यो भनेको के भन्दाखेरि पिडिएफ फाइलका धेरै फर्मेटहरू हुन्छन्। पिडिएफ फाइल भनेको ब्राउजरमा ओपन हुन्छ र पिडिएफ रिडरमा ओपन हुन्छ। यसलाई चाहिँ च्यानल आर्टको रूपमा अनि ब्यानरको रूपमा अथवा चाहिँ तपाईँको थम्बनेलको रूपमा प्रयोग गर्न पाइँदैन पिडिएफलाई होइन। त्यसको लागि जेपिजी पिएनजी फर्मेट हुनुपर्छ के भन्न खोजेको फोटोको फर्मेटमा हुनुपर्छ होइन। अनि ठिक छ, ओके गरौँ यसलाई। र हामीले यहाँ त पिडिएफ होइन पिएनजी अथवा जेपिजी गर्ने हो। अनि हामीलाई पिएनजीमा सेलेक्ट गरौँ अनि सेभमा क्लिक गरौँ। अब यो सेभ भइसकेको छ है। अब यसलाई सेयर गर्ने हो भनिसकेपछि यहाँ व्हाट्सएप पनि यहाँ तपाईँले देख्न सक्नुहुन्छ, हाम्रो ग्यालरीमा सेभ भएको छ। एकचोटि म तपाईँलाई ग्यालरी देखाइदिन्छु। ल सबैभन्दा सुरुमा हेर्नु त, आयो नि त, हामीले सेभ गरेको यही त हो है। ल दुईवटा फोटा पेज ए र पेज बी थिए अथवा दुईवटा पेज थिए, त्यो भएको हुनाले दुईवटा पेज आयो यहाँ है त। र यसरी हामीले ब्यानर गराउन सक्छौँ, यसरी हामीले थम्बनेल बनाउन सक्छौँ। प्रकृति एउटै हो है, ब्यानरको र थम्बनेलको सेभ गर्ने प्रकृति बनाउने प्रकृति एउटै नै हो है। यसलाई हामीले ड्रामा सेभ गरौँ अहिले। अब फेरि जाउँ है त, ब्याक जाउँ अनि युट्युब थम्बनेल भइसक्यो। अब हामी यहाँ जाउँ, कहाँ छ युट्युब च्यानल आर्ट, हेर्नु त युट्युब च्यानल आर्ट, यसलाई गराउँदैछौँ है त। यसमा क्लिक गरौँ। युट्युब च्यानल आर्ट अनि त्यसपछि ल हेर्नु त, विभिन्न साइज छन् है। अब यो साइजलाई हामीले एकुरेट राख्नुपर्ने हुन्छ है। जब हामीले साइजलाई तलमाथि गराउँछौँ अनि बिचमा कन्टेन्टलाई पनि तलमाथि गराउँछौँ है। हेर्नुहोस् त, जस्तो मैले यसलाई एडिट गर्दैछु, एडिट गरिसकेपछि यो जुन भाग देख्नु भएको छ तपाईँले, यो भाग है, यो भागलाई यतिकन पनि तलमाथि राख्ने बित्तिकै है, यतिकन तलमाथि राख्ने बित्तिकै के हुन्छ भन्दाखेरि म तपाईँलाई देखाउँदैछु। त्यसको लागि म युट्युब खोल्नुपर्ने हुन्छ है त। युट्युब खोल्दैछु। ल हेर्नु त, जुन हामीले गराउँदैछौँ त्यो भाग भनेको यहाँ देखिने भाग हो कि है। त्यो भएको हुनाले यसलाई तलमाथि राख्न हुँदैन कि। तल राख्दा बित्तिकै फेरि यो आधी देखियो भने त राम्रो भएन नि त। माथि राख्दा पनि तलको भाग बढी देखिन्छ, खाली भाग, हाम्रो अक्षरको भाग माथि देखियो। अनि दायाँ र बायाँ पनि बढी राख्यौँ भनिसकेपछि त्यो पनि राम्रो भएन हैन। त्यसले गर्दाखेरि हामीले जुन सिस्टममै छ, टेम्प्लेटमै छ, पहिल्यै बनेको छ, त्यही साइजमा हामीले राख्छौँ है त। त्यसको लागि हामीले यहाँ भएको हल्का यो जुन स्ट्रक्चर छ यसलाई चाहिँ पहिले जसरी नै हामीले थम्बनेल बनाउँदाखेरि जुन बदलेका थियौँ त्यो तरिकाले नै बदल्छौँ है त। त्यो तरिकाले बदलिसकेपछि यहाँको कलर पनि बदलिदिन्छौँ हल्का, अनि हाम्रो कुनै लोगो छ भने लोगो राखिदिन्छौँ होइन। अनि यसलाई चाहिँ सेभ गर्ने तरिका पुरानै तरिका हो है त। र यति नै हो यसमा हामीले गर्नुपर्ने। र बाँकी सेटिङहरू तपाईँले यहाँबाट हेर्न सक्नुहुन्छ, सेटिङहरू के के छ। बाँकी तपाईँले यसमा अल प्रिमियम भनेको छ। तपाईँले यदि मैले तपाईँलाई क्लास रुममा जुन छ नि हाम्रो एप्लिकेसन, त्यसलाई इन्स्टल गर्नुभएको छ भनिसकेपछि यसमा क्लिक नगर्नलाई, यो चाहिँ प्रिमियम भर्जनको हुन्छ होइन। तर तपाईँले हेर्नु त पैसा तिर्नुपर्छ भनेको छ कि, पैसा तिर्नुपर्छ भनेको छ। पैसा तिरेपछि प्रिमियम भर्जन प्रयोग गर्न पाइन्छ भनेको छ होइन। तर यहाँ हामीले यो प्रिमियम भर्जन नै हो, हामीले जुन क्लासरुममा राखेको छ प्रिमियम भर्जन हो। तपाईँले प्ले स्टोरबाट इन्स्टल गर्नुभएको छ भने त्यो होइन है त। त्यसले गर्दा कुनै पनि सेटिङ तपाईँले यसलाई नमिलाउनुहोस् है त। यति गरिसकेपछि हामीले च्यानल आर्ट अनि त्यसपछि ब्यानर अनि थम्बनेल बनाउन सक्छौँ। अब हामी यो बाहेकका अरू गराउने हो, अरू कुन प्रकृतिको ब्यानर गराउने हो, फेसबुकको ब्यानर गराउने हो, ट्विटरको, टिकटकको है, विभिन्न किसिमका सोसल मिडियाका ब्यानरहरू यहाँ छ। यो पनि सेम तरिकाले हामीले एडिट गर्न सक्छौँ है। अब तपाईँलाई कहिलेकाहीँ आफै नै ब्यानर गराउँछु भन्न मन लाग्यो भने यो माथि छ हेर्नु त, यो क्रिएट ब्यानर भनेको छ, ठ्याक्कै हेर्नु त, क्रिएट ब्यानर, यसमा हामीले क्लिक गर्छौँ। क्लिक गरिसकेपछि अब यहाँ भनेको छ कस्तो फेसबुकको, टिकटकको, ट्विटरको त्यो पनि छनौट गर्न मिल्यो। तर कस्टम साइज छ, यसमा क्लिक गरेर कुन साइजमा गराउने हो, 200 इन्टु 300 साइजमा गराउने हो भनिसकेपछि ठ्याक्क छनौट गरेँ अनि क्रिएट न्युमा क्लिक गरिसकेपछि हेर्नु त यसको साइज ठुलो सानो भएर आयो। तर यो के को साइज हो भन्ने थाहा छैन होइन। त्यसले गर्दाखेरि जेपिटी साइज चाहिँ हामीले नगरौँ, जे पायो त्यही साइज नगरौँ है त। यति जानिसकेपछि तपाईँले आफ्नो युट्युब च्यानलको लागि च्यानल आर्ट र थम्बनेल बनाउन जान्नुभयो र अन्य सोसियल मिडियाका ब्यानर पनि बनाउन सक्नुहुन्छ है त। र तपाईँले आजको भिडियोमा नबुझेको कुरा के छ कृपया प्रतिक्रिया दिन नभुल्नुहोला, कमेन्ट गर्नुहोस्। हस्त नमस्कार।